आगो लागि भएर निस्केको है, दमकलको आवाज आएछ। मान्छे मान्छे छन्, मान्छे मान्छे। मामा घरबाट एकछिन बाहिर निस्केको, पुलिसै पुलिस आएछ। के केही नै भए जस्तो भएको छ। कहाँ हो अहिले त आवाजै बन्द भयो नि त। मान्छेहरू सबैजना दौडिँदै गएका छन्, दमकल आइसक्यो, पुलिसहरू पनि टन्नै आएको छ। फर्निचरमा आगो लाग्यो भने जस्तो लाग्छ मलाई।
के को कारखाना हो?
फर्निचरमा रहेछ। अहिले माथिबाट हामीले देखिरहेको थियौँ, धुवाँ के को आयो भनेर आएको क्या अरे, आगो बाल्यो होला नि भनेको त आखिरीमा आगो लागि भएर रहेछ।
के भएर लागेको होइन, यहाँ धुवाँ फुटाएको त त्यहाँबाट देखेको हो कि। अब यहाँ सामान्य केही बालेर उयो होला नि हो, दमकल आएको यहाँ। यसो हेरेको यहाँ पुलिसहरू देखेँ फेरि त्यहाँ घरमा। ए यही पो रहेछ।
नमस्कार, म भाग्य न्यौपाने, तपाईँहरूलाई म लाइभ देखाउन।
हावा मुला धेरै बोल्छ, धेरै नबोल। धुवाँ हेर, धुवाँ पुत्ताको, कस्तो धुवाँ पुत्ताको।
मान्छेहरूलाई भित्र मान्छेले आगो तापिरहेको हेर्नै नसक्ने भए। दमकल बोलाएर मैले प्रश्नहरू गर्छन्।
मान्छेले कसले आगो तापेको?
आगो ताप्ने मुडाको कुरा सुन्नु बुढाको। नमस्कार, म भागी न्यौपाने।
सबै काम सकाएर आगो निभाएर चाहिँ फर्किँदैछ। कतै आगो लागि भइहाल्यो भने पनि 101 नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ, त्यो आइहाल्छ। अहिले काठमाडौँ महानगरपालिकाले पनि एकदम सजिलो बनाइदिएको छ, ठाउँ ठाउँमा स्टेसन खोलिदिएर। अन्त नि के गाडी छिराउन नि गाह्रो हुने, अब दमकल कसरी आउने कसरी जाने, यत्रो सानो बाटो छ गल्ली गल्लीमा, त्यही भएर समस्या एकदम आइलाग्छ। यो आगोलागी भयो भने अब दमकल आउन पनि गाह्रो हुन्छ। अनि घरबाट कतिले बाल्टीबाट पानी हालेर निभाउनु सक्छ र आगो? गाडी घुमाउनै सकिँदैन, यति सानो छ, टर्निङै छैन।